के तपाईँ नेपालमा बस्नुहुन्छ? यदि हो भने पछिल्ला केही वर्षहरूमा आन्दोलन, बाढी, पहिरो अनुभव गर्नुभएको थियो भने तपाईँलाई प्रोभाब्ली मेन्टल हेल्थ सपोर्ट चाहिन सक्छ। आफ्नो व्यक्तिगत पीडाहरू हुन्छन्, पारिवारिक पीडाहरू हुन सक्छन् र सामुदायिक पीडाहरू हुन सक्छन्। त्यसमाथि नेसनल पीडाहरू थपियो भने त्यसले झन् हामीलाई नराम्रो महसुस गराउन सक्छ र त्यो आघातमाथि चाहिँ फेरि अरू आघात थपिँदै जान सक्छ। र जब एउटा समाजलाई आघात हुन्छ र एउटा देशलाई आघात हुन्छ, हामीले आघात हो कि होइन छुट्याउन एकदम गाह्रो पर्छ। सबैले त्यही तरिकाले बिहेभ गरिरहेको हुनसक्छ। कोही मान्छे तर्सिरहेको हुनसक्छ, इमोसन महसुस गर्न नसक्ने नम भइरहेको हुनसक्छ, अर्कालाई रिस पोखिरहेको हुनसक्छन्, कसैले चाहिँ आफैलाई हर्ट गरिरहेका हुन सक्छन्। यी कुराहरूले चाहिँ हामीलाई लाग्छ कि अरूले पनि त्यसरी व्यवहार गरिरहेछ, उसले पनि त्यसरी व्यवहार गरिरहेछ, मलाई त केही भएको छैन भन्न सकिन्छ। किनभने हामीले धेरैजसो पीडाहरूलाई, ट्रमाहरूलाई र विभिन्न व्यवहारलाई चाहिँ नर्मलाइज गरिरहेको हुन सक्छौँ, सामान्यीकरण गरिरहेको हुन सक्छौँ, किनभने समाज नै त्यस्तै छ। कतिपय मान्छेहरू चाहिँ आन्दोलन हुन लाग्यो अरे डराइरहेको छ क्या, आत्तिरहेको छ, के हुन्छ कि फेरि कोही मान्छेलाई के हुन्छ कि। कति मान्छेहरू चाहिँ एकदम नम भइरहेका हुन्छन् र उनीहरूलाई चाहिँ के भयो, ए त्यस्तो भयो, सामान्य लागिरहेको हुनसक्छ। कोही मान्छेको मृत्यु भयो, सामान्य, इमोसन्सहरू छैन। मान्छेले जब एबनर्मल बिहेभियर देखाउँछ तब मात्रै मानसिक स्वास्थ्य समस्या भएको हो भन्ने हाम्रो जुन चलन छ त्यो नभएर त्यो देखिनुभन्दा अगाडि हामीले मेन्टल हेल्थ सपोर्ट सिक गऱ्यौँ भने, एकअर्कालाई सपोर्ट गऱ्यौँ भने, एज अ कम्युनिटी हिल हुने हो भने हामीले सुरुवात चाहिँ हामी आफैबाट गर्नुपर्छ। We heal together, that's truth, but तपाईँले स्टार्ट चाहिँ आफैबाट गर्नुपर्छ। आफूले सपोर्ट खोज्ने, आफ्ना मनका कुराहरू सेयर गर्ने र प्रोफेसनल मेन्टल हेल्थ सपोर्ट पनि खोज्न सक्छौँ। And remember, we heal together.